काठमाडौँ तराई फास्ट ट्र्याक अहिले ललितपुरको खोकनादेखि बाराको नेपालगञ्जसम्म निर्माण भइरहेको छ र यो फास्ट ट्र्याकको निर्माणसँगै नेपालले आफ्नो पहिलो फास्ट ट्र्याक पाउनेछ र काठमाडौँ तराई बीचको डिस्टेन्स 256 किलोमिटरबाट 126 किलोमिटरमा ल्याउनेछ। यस
आज ये बात की जा रही है कि नेपाल के काठमांडू सिटी के लिए गेम चेंजर बन सकता है तराई फास्ट ट्रैक, और इसके बारे में कुछ इंपॉर्टेंट वीडियोस हमारे पास आई है, कुछ इंपॉर्टेंट रिपोर्ट्स हैं, तो इसको देखेंगे और आपके साथ शेयर करेंगे। एक रिपोर्ट इसमें ये बात की जा रही है कि ये जो तराई फास्ट ट्रैक है, ये जो चाइना बना के दे रहा है इस टाइम पे, इंडिया भी पहले बना के देना चाह रहा था। हो सकता है कि आप दोनों मिल बांट के इस ट्रैक को बनाना चाह रहे हो या बना रहे हो, बट ये बात की जा रही है कि ये काठमांडू सिटी के लिए गेम चेंजर हो सकता है। अब गेम चेंजर किस तरीके से हो सकता है इसके बारे में बात करेंगे और आपके साथ शेयर करेंगे, क्योंकि कोई भी फास्ट ट्रैक या कोई भी बड़ा मोटरवे या हाईवे अगर आपकी कंट्री आपकी सिटी के अंदर बन रही है तो आपके लिए किस तरीके से वो गेम चेंजर बन सकता है, इसके बारे में बात करेंगे आपके साथ। चलिए आज की वीडियो को शुरू करते हैं और आपको बताते हैं किस तरीके से काठमांडू के लिए तराई फास्ट ट्रैक जो गेम चेंजर बन सकता है। वीडियो देख के फिर आपके साथ बात करते हैं।
काठमाडौँ तराई फास्ट ट्र्याक अहिले ललितपुरको खोकनादेखि बाराको नेपालगञ्जसम्म निर्माण भइरहेको छ र यो फास्ट ट्र्याकको निर्माणसँगै नेपालले आफ्नो पहिलो फास्ट ट्र्याक पाउनेछ र काठमाडौँ तराई बीचको डिस्टेन्स 256 किलोमिटरबाट 126 किलोमिटरमा ल्याउनेछ। यसको अर्थ अहिले जुन तपाईले काठमाडौँबाट वीरगञ्ज आउन वा वीरगञ्जबाट काठमाडौँ जान 7 देखि 8 घण्टा ट्रेभल गर्नुपर्छ, यो फास्ट ट्र्याकको निर्माणसँगै मात्र तपाईले 2 देखि 3 घण्टा ट्रेभल गर्नुपर्छ। यो एउटा राष्ट्रिय गौरवको योजना हो र यसमा लाग्ने एस्टिमेट कस्ट 211 बिलियन रहेको छ र यो फास्ट ट्र्याकको निर्माणले नेपालको इकोनोमीमा एउटा बुम लिएर आउनेछ। Tourism, infrastructure development, foreign investment र ट्रान्सपोर्टेसन सेक्टरमा एउटा म्यासिभ रिभोल्युसन लिएर आउनेछ। तर अहिले यो मेगा प्रोजेक्ट सबैभन्दा हाइप र चर्चितमा विषय रहेकाले यसमा धेरै गम्भीर चासो र समस्या पनि रहेको छ, किनकि 2015मा नेपाली सेनालाई यो फास्ट ट्र्याकको निर्माणको जिम्मा दिएको थियो र डेडलाइन राखिएको थियो 2021। तर तयारीमा ढिलाइ, डिपिआरमा आएको समस्या र सबैभन्दा ठुलो कोभिड-19 को महामारीको कारण 2021 को डेडलाइनलाई 2024 सम्म सारिएको थियो। तर अहिलेको भौतिक प्रगतिलाई हेर्ने हो भने मात्र 21.73% काम भएको छ र आर्थिक प्रगतिलाई हेर्ने हो भने 21% भन्दा कम काम भएको। आउनु यो भिडियोमा बुझ्ने प्रयास गरौँ कि कसरी यो मेगा प्रोजेक्टको परिकल्पना गरियो, किन यो नेपाल आर्मीलाई दियो र यो कसरी नेपाल इकोनोमीलाई सपोर्ट गर्नेछ। पञ्चायतकालमै गरिएको थियो। प्रजातन्त्रको पुनर्स्थापना भएको 2 वर्षपछि सन् 1992मा राष्ट्रिय योजना आयोगले डेनिस विकास कर्पोरेसनको सहयोगमा काठमाडौँ तराई फास्ट ट्र्याकको सम्भाव्यता अध्ययन गरेका थिए। यसको 4 वर्षपछि सन् 1996मा सरकारले कम्पनीहरूलाई आमन्त्रित गरे, तर एक दशकभन्दा बढी समयसम्म पनि प्रगति हुन सकेन। त्यसपछि नेपाल सशस्त्र द्वन्द्वमा फस्यो, पछि जनआन्दोलन भयो र शताब्दीौँ पुरानो राजतन्त्रको अन्त्य भयो र देश सङ्घीय गणतन्त्र भयो। र सन् 2008मा एसियाली विकास ब्याङ्क एडिबीले सम्भाव्यता अध्ययनमा आयोजनामा लागत करिब 3 अर्ब रुपैयाँ अनुमान गरेको थियो। तर पछि सन् 2014मा संसदको तत्कालीन अर्थ समितिले गठन गरेको उपसमितिले यसको लागत रु 96 अर्ब 88 करोड रहेको प्रतिवेदनमा उल्लेख छ। र सन् 2008मा ट्रेक खोल्ने काम नेपाली सेनालाई दिएको थियो र सन् 2011मा ट्रेक खोल्ने काम सम्पन्न भयो। नमुना ट्रेक तयार भएपछि 2011मा गभर्मेन्टले बिडिङ प्रक्रिया सुरु गर्यो। बिडिङमा धेरै इन्टरनेसनल कम्पनीहरूले इन्ट्रेस्ट देखाएको थियो, तर एडिबीको स्टेटमेन्ट अनुसार काठमाडौँ तराई फास्ट ट्र्याकमा दैनिक 7000 गाडी गुडिने हो भनेर भनिएको थियो। तर त्यसैको नयाँ स्टेटमेन्ट अनुसार 7000 नभएर दैनिक 3000 गाडी गुडिने हो भनेर यस्तो स्टेटमेन्ट आएपछि पोटेन्सियल बिडर्स कम्पनीहरूले बिड्सबाट पुल आउट गरे। फेरि 2014 को प्री क्वालिफिकेसन बिडमा 3वटा कम्पनीहरूले इन्ट्रेस्ट देखाएको थियो। पछि दुईटा कम्पनीहरूले यो प्रोजेक्टमा प्रफिट नदेखिएको भनेर पछि हटे। त्यति बेलाको नेपाली कङ्ग्रेसको सरकारले India infrastructure leasing and financial service कम्पनीलाई दिने घोषणा। गभर्मेन्टको यस्तो कामले राष्ट्रिय गौरवको योजनामा विदेशीहरूको संलग्नता हुनु हुँदैन भनेर पब्लिक र पोलिटिकल पार्टीहरूबाट क्रिटिसिजम हुन थाले। पछि 2015मा केपी ओलीको सरकारले इन्डियन कम्पनीसँग भएको सबै सन्धि र सम्झौता खारिज गरे। फेरि नेपाली कङ्ग्रेस र माओवादीका सरकारले कन्स्ट्रक्सनको सबै जिम्मा नेपाली सेनालाई दिए। यसरी यो प्रोजेक्ट नेपाली सेनाको हातमा हुन गयो। मिटर लम्बाइ रहेको यो फास्ट ट्र्याक ललितपुरको खोकनाबाट सुरु भई बाराको निजगढसम्म पुगेर पूर्व पश्चिम राजमार्गसँग मिल्छ। साथै यसले Kathmandu valley, Shivalik hill range, Don valley, Mahabharat range र तराईका केही भागहरू पार गर्नेछ। यो एक्सप्रेसवेमा 55.5 किलोमिटर लामो रोड हुनेछ, 3वटा सुरुङ हुनेछ र यसमा टेक्निकली क्रिटिकल 16वटा पुलहरू छन्, जसको निर्माणमा एकदम हेभी इक्विपमेन्ट र एडभान्स टेक्नोलोजीको प्रयोग गर्नुपर्छ। यो एक्सप्रेसवे 4 लाइनको हुनेछ र पहाडी क्षेत्रमा पर्ने रोडहरूको भाग 25 मिटर चौडा हुनेछ भने तराई क्षेत्रमा पर्ने रोडहरूको भाग 27 मिटर चौडा हुनेछ। अहिले नेपाली सेनाले यो एक्सप्रेसवे निर्माण गर्नको लागि 10वटा ठाउँहरूमा क्याम्पहरू निर्माण गरेर काम सञ्चालनमा राखेका छन्। यो एक्सप्रेसवे सञ्चालनमा आएसँगै यसमा 3वटा इन्ट्री वा एक्जिट पोइन्ट हुनेछ, एउटा खोकनामा, एउटा बुदिनेमा र अर्को निजगढमा। र सबै इन्ट्री वा एक्जिट पोइन्टमा एउटा बस पार्क र एउटा टोल प्लाजा हुनेछ यात्रीहरूको सहजताको लागि। र यो फास्ट ट्र्याकको निर्माणसँगै इन्भाइरोमेन्टमा पर्ने असरको बारेमा कुरा गर्ने हो भने यो फास्ट ट्र्याक निर्माणको लागि जम्मा 38,000 रुखहरू काट्नुपर्ने अनुमान गरिएको थियो, जसमा 27,000 रुखहरूको कटिङ भइसकेको छ। र यसरी रुखहरू काटेर इन्भाइरोमेन्टलाई सफा पार्ने प्लानिङ पनि नेपाल आर्मी वा यो प्रोजेक्टको कुनै सोच होइन। नेपाली सेनाले एउटा रुख काटे बापत 25वटा रुखहरू लगाइरहेका छन् र दुईटा ठाउँमा नर्सरीहरू बनाएर अहिलेसम्म जम्मा 6,15,000 रुखहरूको वृक्षारोपण भइसकेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यो फास्ट ट्र्याकले नेपालको इकोनोमीमा एउटा रेभोल्युसन, एउटा बुम लिएर आउनेछ। यसले काठमाडौँ र तराई बिचको दूरी मात्र घटाउँदैन, यसले टाइमको सेभिङ गर्नेछ, ओइलको सेभिङ गर्नेछ, साथसाथै यसले तराई र बागमती प्रदेशलाई डाइरेक्ट केटिएमसँग कनेक्ट गर्दा काठमाडौँ वा तराईका मानिसहरूलाई बिजनेस व्यापार गर्न एकदम सजिलो भइहाल्छ। तराईमा उत्पादन गरेको सामान काठमाडौँमा लैजान सजिलो पर्छ, ट्रान्सपोर्टेसन खर्च घट्न जान्छ, यसले धेरै इकोनोमीमा सपोर्ट गर्नेछ। यही हो मेन रिजन यो फास्ट ट्र्याक बनाउनुको, देशको इकोनोमीलाई सपोर्ट गर्नु। ओभरअल यो फास्ट ट्र्याक देशको लागि बेनिफिसियल छ। यो फास्ट ट्र्याक छिटै बन्नुपर्छ र सञ्चालनमा आओस्, यही हाम्रो आशा छ, शुभकामना छ। जय नेपाल।
रिपोर्ट आप लोगों ने देख ली होगी इस तराई फास्ट ट्रैक के बारे में। हाईवे है बेसिकली, ये चाइना तो कनेक्ट करेगा काठमांडू सिटी को नेपाल को, ये बात की जा रही है। इसके बारे में ये बात मैं आपके साथ इंपॉर्टेंट बात शेयर करूं कि देखिए नेपाल और चाइना के बीच में एक बड़ा इंपॉर्टेंट ट्रैक बन रहा है, रेलवे ट्रैक, और ये भी नेपाल के लिए गेम चेंजर बन सकता है। बेसिकली कोई भी बड़ा प्रोजेक्ट जब बनता है तो वो मुल्क के उस नजरिए को रखते हुए देख के बनाया जाता है कि यार मुल्क में कहाँ पे कौन सी जो है वो ट्रैक की जरूरत है, कहाँ पे कौन सी रेलवे ट्रैक की जरूरत है, कहाँ पे हाईवे की जरूरत है। तो बेसिकली इस टाइम पे जो दो चीजों की जरूरत नेपाल को पड़ी है वो एक हाईवे की जरूरत है इस टाइम पे नेपाल को, और दूसरी है वो रेलवे ट्रैक को। अब ये जो रेलवे ट्रैक नेपाल और इंडिया के बीच में बनेगा, नेपाल और चाइना के बीच में जो रेलवे ट्रैक बनेगा वो नेपाल के लिए काफी इंपॉर्टेंट है। तो मैं आपको बताता हूँ कि क्या, क्यों और कैसे इंपॉर्टेंट बनेगा। देखिए नेपाल और चाइना के बीच में ये जो ट्रैक बनेगा ये नेपाल को कनेक्ट करता है चाइना के साथ, और यही रेलवे ट्रैक नेपाल और चाइना को कनेक्ट तो कर लेगा, फिर चाइना से ये रशिया कनेक्ट होता है, रशिया से फिर ये कजाकिस्तान, उज्बेकिस्तान और फिर उज्बेकिस्तान से आजरबाईजान और फिर ये तुर्की तक जाता है। तो आप ये खुद सोच ले कि नेपाल अगर कुछ चीज बेचना चाहता है या कुछ इंपोर्ट करना चाहता है तो वो फिर इजी हो जाएगा। जितनी कई सारी कंट्रियां हैं वो ऑयल इंपोर्ट कहां से करती है, रशिया से करती है। तो अगर नेपाल रेलवे के जरिए रशिया से इंपोर्ट करेगा तेल तो नेपाल के लिए कितना फायदा होगा, सही है ना? तो ये बहुत बड़ा फायदा होगा। और अगर नेपाल की कुछ चीजें जो नेपाल बेचना चाहता है इंडियन जो है वो सी को यूज करते, यानी इंडियन समंदर को यूज करके वो अपनी चीजों को बेचते दूसरी कंट्रियों के अंदर, उसको महीने लग जाते हैं। तो अगर नेपाल अपनी मुल्क की चीजें, अपनी गुड्स को दूसरी कंट्रियों के अंदर बेचना चाहेगा तो रेलवे के जरिए, रेलवे ट्रैक के जरिए नेपाल से चाइना, चाइना से जो रशिया या फिर उज्बेकिस्तान, कजाकिस्तान और फिर तुर्की तक जाता है, आजरबाईजान भी जाता है। तो ये जो बेसिकली जो बड़ा रेलवे कनेक्शन बनता है ना, तो ये नेपाल के लिए काफी फायदेमंद है। इसी तरीके से ये ट्रैक भी है। अब ये ट्रैक की इस तरीके से नेपाल से कनेक्ट करेगा चाइना को और नेपाल चाइना कनेक्ट हो जाएंगे। अब जो है वो चाइना से नेपाल जो चीजें आएंगी वो बिल्कुल ईजी हो जाएगी। अभी ट्रैक को मद्देनजर रख में हमें ये देखने को मिलता है कि ट्रैक काफी खराब है, ट्रैक के ऊपर कोई आया जा नहीं सकता और ट्रैक जो है वो काफी मतलब उस हालत का नहीं है कि भाई आप उससे कुछ इंपोर्ट कर सके। ये बेसिकली बड़ा जो तराई फास्ट ट्रैक है वो नेपाल के लिए काफी आगे जा सकता है, नेपाल को नेक्स्ट लेवल पे लेके जा सकता है, खास करके काठमांडू सिटी को। वीडियो अगर इंटरेस्टिंग लगी है तो वीडियो को लाइक लाजमी करें।